आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि उक्त आकारको बजेट ल्याएका हुन्। यो चालु आर्थिक वर्षको तुलनामा 5.58% धेरै हो। यो संशोधित बजेट भन्दा 18.2% धेरै हो। यस वर्ष सरकारले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको थियो। सरकारले चालु बजेट 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन गरेको छ। यो कुल विनियोजनको 60.1% हो। पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड विनियोजन भएको छ। यो कुल बजेटको 20.8% हो। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड विनियोजन भएको छ। यो कुल बजेटको 19.1% हो। आगामी आर्थिक वर्ष सरकारले प्रदेश र स्थानीय तहमा 4 खर्ब 17 अर्ब 83 करोड रुपैयाँ हस्तान्तरण गर्दैछ। चालु आर्थिक वर्षमा 4 खर्ब 8 अर्ब 27 करोड रुपैयाँ हस्तान्तरण भएको थियो। खर्च बेहोर्ने स्रोततर्फ आगामी वर्ष राजस्वबाट सरकारले 13 खर्ब 15 अर्ब रुपैयाँ संकलन गर्ने लक्ष्य राखेको छ। यस वर्ष राजस्व 12 खर्ब 48 अर्ब 62 करोड संकलनको लक्ष्य राखेको थियो। आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब संकलन गर्ने लक्ष्य रहेको छ। वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड जुटाउने अर्थमन्त्री पौडेलले जानकारी दिए। बजेटमा भएका मुख्य मुख्य व्यवस्था: सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम गरिने, कृषि मन्त्रालयका लागि 57 अर्ब 48 करोड विनियोजन, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको बजेट 7 अर्ब 49 करोड, कृषि पशुपक्षी बीमाका लागि 2 अर्ब 30 करोड विनियोजन, बाली लगाउने समयभन्दा 15 दिन अघि नै समर्थन मूल्य तोकिने, हरेक स्थानीय तहमा भूमि ब्याङ्क स्थापना गरिने, सरकारले 5 लाख सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने, सार्वजनिक संस्थानको नाफा 12.88% घट्यो, 15वटा घाटामा। चालु आर्थिक वर्षको बजेट 89% मात्रै खर्च हुने, राजस्व 17%ले बढ्ने। सेजमा उद्योगीलाई तान्न सरकारले बजेटमा ल्यायो 3 वर्षको भाडा छुट योजना। सहकारी ठगको सम्पत्ति र राहदानी रोक्का राखिने, निजी क्षेत्रलाई समृद्धिको प्रमुख संवाहक बनाइने, देशलाई ग्रे लिस्टबाट बाहिर निकालिने, रिसोर्ट बनाउन वनको जग्गा लिजमा, अब सबै प्रदेशमा उपभोक्ता अदालत, नेपालमा उत्पादित सामग्रीको गुणस्तर परीक्षण, टिमुरेमा भन्सार जाँच चौकी, राज्य सुविधा परिचय पत्र घोषणा गरिने, हदबन्दीले बिक्री रोकिएका जग्गा हाउसिङलाई 1, कृषिमा उत्पादकत्व बढाउन यान्त्रिकरण गरिने, स्टार्टअपलाई सहुलियतपूर्ण कर्जा 73 करोड, अब अनलाइन प्रणालीबाटै जग्गा रोका र फुकुवा, नेपालीले विदेशमा लगानी गर्न पाउने, लगानी बोर्डले स्वीकृति दिने, 2 वर्षमा धान उत्पादनमा आत्मनिर्भर बनाउने सरकारको लक्ष्य, 8.5 लाख पशुमा कृत्रिम गर्भधारण गराइने, वर्षौंपछि विदेशमा लगानी गर्न पाउने बाटो खुला, विश्वविद्यालयसँग मिलेर शिक्षक ब्याङ्क स्थापना गरिने, डेटा सेन्टर खोल्न चाहने स्वदेशी तथा विदेशी कम्पनीलाई जग्गा दिइने, विश्वविद्यालयसँग मिलेर शिक्षक ब्याङ्क स्थापना गरिने, कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिइने, एआई सेन्टर स्थापना गरिने, वन तथा वातावरण मन्त्रालयका निम्ति 18 अर्ब 61 करोड रुपैयाँ बजेट विनियोजन, आन्तरिक विमानस्थल पूर्वाधार विकासका लागि 50 करोड रुपैयाँ विनियोजन, उद्योग वाणिज्य मन्त्रालयलाई 10 अर्ब बजेट, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाइने, स्वास्थ्य बीमा कार्यक्रमका लागि 10 अर्ब विनियोजन, कृषि मन्त्रालयका लागि 57 अर्बको बजेट, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई 2 खर्ब 11 अर्ब 17 करोड विनियोजन, प्रदूषण कम गर्न काठमाडौँका उद्योग उपत्यका बाहिर सारिने, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 13 अर्ब बजेट, राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रममा 1 अर्ब 79 करोड विनियोजन, औद्योगिक पूर्वाधार निर्माणका लागि 1 अर्ब 55 करोड विनियोजन, नेपालको सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब भन्दा बढी, सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब विनियोजन, काठमाडौँमा सूचना प्रविधि पार्क बनाइने, फिल्मका लागि इन्डोर आउटडोर छायाङ्कन स्टुडियो, आन्तरिक विमानस्थलको पूर्वाधारमा 50 करोड, पर्यटन मन्त्रालयका लागि 13 अर्ब 28 करोड। हदबन्दीका कारण बिक्री हुन नसकेका हाउसिङ तथा अपार्टमेन्ट बेच्न पाइने, विद्यालय दिवा खाजाको रकम बढ्यो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई 2 अर्ब 8 करोड बाल उद्यान बनाइने, प्रदेश र स्थानीय तहलाई 5 खर्ब 82 अर्ब विनियोजन, सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब विनियोजन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई 2 अर्ब 8 करोड बाल उद्यान बनाइने, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 7 अर्ब 49 करोड बजेट, 16 वर्ष माथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र, महिलाको नाममा उद्योग दर्ता गर्दा शुल्क नलाग्ने व्यवस्था गरिने, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको लागि 95 अर्ब 81 करोड विनियोजन, मुसहर डोम र चमार समुदायलाई चिकित्सा शिक्षामा छात्रवृत्ति 2 अर्ब 44 करोड विनियोजन, 100 विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम, प्रति विद्यालय 25 लाख अनुदान। पोखरा र भैरहवा विमानस्थलमा उडान गर्ने विमान कम्पनीलाई सुविधा दिइने। सरकारले फेरि ल्यायो क्रसरजन्य निर्यातको योजना, ढुङ्गा गिटी र बालुवा भारत पठाइने। त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिमा 40 करोड, शीतल निवासको पुनर्निर्माण गरिने। मोफसलका 4 क्रिकेट रंगशाला बनाउन 42 करोड विनियोजन। कलङ्की वसुन्धरा धोबीखोला सडक स्तरोन्नति गर्न 1 अर्ब 24 करोड बजेट। भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाइने। 3 हिमाली जिल्लामा हाई अल्टिच्युड रंगशाला बन्ने। सब बेस सुरुङ र पुल निर्माणका निम्ति 24 अर्ब 49 करोड। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई 4 अर्ब 28 करोड बजेट। झापाको दमकमा सबै खेल आयोजना गर्न सकिने आधुनिक रंगशाला बनाइने। साइबर सुरक्षा जोखिम न्यूनीकरण गर्न पूर्वाधार निर्माण। हेटौडा काठमाडौँ रोपवेको विकल्पमा पोर्टवे अघि बढाइने। 10औं राष्ट्रिय खेलकुद आयोजना गर्न 54 करोड बजेट विनियोजन। विदेशी कम्पनीलाई विशिष्ट प्रकृतिको सेवा उपलब्ध गराए बापत नेपालीले स्वेट सेयर लिन पाउने। कर्मचारीको महँगी भत्ता 5000 पुर्याइयो। जग्गा सरकारको हुने गरी सार्वजनिक संस्थानको निजीकरण गरिने। घाइते, अपाङ्ग र अशक्तको निशुल्क उपचार। भैरवा र पोखरा विमानस्थलबाट निश्चित संख्यामा उडान सञ्चालन गर्न सहुलियत। द्रुत मार्गलाई 24 अर्ब 49 करोड बजेट। ऊर्जा मन्त्रालयलाई 86 अर्ब 1 करोड बजेट। अब केन्द्रले कर लिएपछि स्वदेश वा स्थानीय तहले लिन नपाउने। आगामी वर्ष थप 894 मेगावाट विद्युत उत्पादन हुने। सरकारले साझा यातायातलाई थप 100 विद्युतीय बस दिने। रोबोटिक प्रविधिबाट स्वास्थ्य सेवा दिइने। कोशी गण्डकी लगायतका नदीबाट कलकत्तासम्म पानी जहाज सञ्चालनका लागि अध्ययन गरिने। इभीको कर बढेन। 7वटै प्रदेशका सहरी केन्द्रमा भवन र अपार्टमेन्ट बनाएर सरकारी कर्मचारीलाई बिक्री गरिने। अन्तर्राष्ट्रिय पदक विजेता तथा विजेताका छोराछोरीलाई छात्रवृत्ति दिइने। महिला लक्षित प्रशिक्षण कार्यक्रम सञ्चालन गरिने। उत्कृष्ट महिला खेलाडीलाई पुरस्कार। प्रत्येक प्रदेशका कम्तीमा 3 विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन हुने। गौतम बुद्ध क्रिकेट रंगशालाको सम्पत्ति खरिद गर्न सशर्त अनुदान। वन तथा वातावरण मन्त्रालयको लागि 18 अर्ब 61 करोड रुपैयाँ विनियोजन। जग्गा सरकारको हुने गरी सार्वजनिक संस्थानको निजीकरण गरिने। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले आफूहरूले दिएका सुझाव बजेटले समेटेको प्रतिक्रिया दिएका छन्। बजेट निजी क्षेत्र मैत्री रहेको उनले बताएका छन्, तर उनले कार्यान्वयन पक्षमा महत्वपूर्ण हुने बताएका छन्। बजेटका लागि उद्योग वाणिज्य महासंघले 5 दर्जन सुझाव दिएको थियो, जसमा अधिकांश विषय समेटिएको उनले बताएका छन्। यस्तै अटोमोबाइल्स व्यवसायीले पनि बजेट उत्साहपूर्ण रहेको प्रतिक्रिया दिएका छन्।